नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
नीलसागर सेवा आश्रममा एक पुरुषको मृत्यु, स्यानी घोषमा सञ्चालन बिना नै मगर होमस्टेको उद्घाटन। कपडा सहित दुई भारतीय नागरिक जमुनीवासबाट पक्राउ। लमही आँखा अस्पतालको सार्वजनिक परीक्षण कार्यक्रम लमहीमा सम्पन्न। र सिद्ध बाबालाई 3 लाख धरौटीमा छाड्न सुनसरी जिल्ला अदालतको आदेश। उखु किसानको पैसा नदिने उद्योगीलाई कारवाही गर्न सरकारलाई संसदीय समितिको निर्देशन।
अब खबर विस्तारमा।
दाङ देउखुरीको राप्ती गाउँपालिका 8 पिपरीमा रहेको नीलसागर सेवा आश्रममा एक मनोसामाजिक समस्या भएका पुरुषको मृत्यु भएको छ। गत पौष 9 गते घोराहीबाट उद्धार गरी ल्याएका बोल्न नसक्ने, नाम ठेगाना खुल्न नसकेको नेपाली मूलको जस्तो देखिने 50-55 वर्षीय पुरुषको आइतबार बेलुका मृत्यु भएको प्रहरी चौकी सिसनियाले जानकारी दिएको छ। मादक पदार्थ सेवन गर्ने र दम रोगबाट समेत ग्रसित पुरुषको मृत्यु भएको हो। मृतकलाई प्रहरी चौकी सिसनिया मार्फत राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 3 दिन राखिने बताइएको छ। 3 दिनभित्र परिवार वा आफन्ती नआए संस्था र जनप्रतिनिधि तथा सरोकारवालाको रोहबरमा अन्त्येष्टि गरिने प्रहरीले बताएको छ। दाङ देउखुरीको सुगम ठाउँको दुर्गम गाउँ राप्ती गाउँपालिका वडा नम्बर 2 स्यानी घोषमा मगर होमस्टे सञ्चालनमा नआउँदै उद्घाटन गरिएको छ। राप्ती गाउँपालिकाको 2 नम्बर वडाले आइतबार एक कार्यक्रमको आयोजना गरेर होमस्टेको उद्घाटन गरेको छ। कुल 24 घरधुरी रहेको सो गाउँ पुरै मगर बस्ती रहेको छ। कार्यक्रम स्थलमा एउटा बनकसले छाएको 2 कोठे घरमा मगर होमस्टे राखिएको बोर्ड राखिएको छ। घरभित्र कोठा पुरै खाली छ। वरिपरि हेर्दा न शौचालय छ, न त खानेपानी, न त स्वास्थ्य क्लिनिक नै। बाटोको अवस्था पनि उस्तै छ। विद्युत भने जसोतसो पुगेको छ। समस्या समस्यामै दिनरात बिताइरहेका ती बस्तीका बासिन्दा, गाउँका अगुवा र टोल विकास समितिका अध्यक्ष कसैलाई पनि थाहा छैन कतिवटा घरमा होमस्टे सञ्चालन हुँदैछ भन्ने कुरा। त्यति मात्र होइन, कति बजेट हो भन्ने कुरा पनि कसैलाई थाहा छैन।
यो होमस्टे उद्घाटन त्यो चालु भएर गर्ने हो कि न अगाडि गर्ने भन्ने कुरा पनि त्यो चलिरहेको थियो सर। तर अध्यक्षले त्यो उतारा दिनु भएन। अब सञ्चालन हुन्छ सर। हामीले सर यो आउने पाहुनालाई अब जो गाउँमा जो यो पहाडमा हुन्छ सिस्नो, तपाईँको ढेँडा, त्यो सिमी, तिनी सगत र एउटा घरको कुखुरा सुखुरा काटेर भए पनि त्यो स्वागत गर्ने हिम्मत लाग्दछ क्या सर।
चालु चाहिँ सुरु भएन सर। आज चाहिँ अब आजदेखि अब उद्घाटन गर्ने सुरु भएको छ आजदेखि। अब
उद्घाटन भयो अनि कहिलेदेखि चालु हुन्छ, कहिलेदेखि सञ्चालनमा आउँछ थाहा छैन।
खै कहिले हुन्छ सर? अब भोलिबाट हुनसक्छ, पर्सिबाट हुनसक्छ।
तर आइतबार भने मगर होमस्टेको उद्घाटन गरिएको छ। यस विषयमा वडाध्यक्ष जगतबहादुर थापासँग जिज्ञासा राख्दा उनले होमस्टे सञ्चालनको प्रक्रियामा रहेको बताउँदै आवासीय हुन नसके पनि दिवाकालीन रूपमा सञ्चालनमा आएको बताएका छन्। उनले खानेपानी र शौचालय निर्माण हुन साथ आवासीय हुने पनि बताएका छन्। उनले 2075-76मा 5 लाखको लागतमा भवन निर्माण भएको र 2076-77मा शौचालय निर्माणका लागि 1,50,000को इस्टिमेट भएको बताएका छन्। वडाध्यक्ष जगतबहादुर थापाको अध्यक्षता एवं प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य इन्द्रजित चौधरीको प्रमुख आतिथ्यतामा भएको होमस्टे उद्घाटन कार्यक्रममा राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी, उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्मा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका धर्मराज अधिकारी, नेपाली काङ्ग्रेसका राप्ती गाउँपालिका सभापति दुर्योधन पाण्डे, राजोमोका रमेशमान गुरुङ, भालुबाङ होटल व्यवसाय समितिका अध्यक्ष महेश बेलबासे, वन महासंघ राप्ती गाउँपालिकाका अध्यक्ष हरि भूषाल, राप्ती उद्योग वाणिज्य संघ भालुबाङका अध्यक्ष जगत प्रसाद पोखरेल, राप्ती गाउँपालिकाका प्रवक्ता तथा 7 नम्बर वडा अध्यक्ष भीमबहादुर विद्याशरण चौधरी, साबिक लालमटिया गाविसका पूर्व अध्यक्ष द्रोण भूषाल लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। वडा सदस्य पीमा गाहा मगरको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन वडा सचिव दामोदर पोखरेलले गरेका थिए। दाङ देउखुरीको राप्ती गाउँपालिका 5 सिसनियामा रहेको बिहानी बचत तथा ऋण सहकारी संस्थाले यस वर्ष आफ्नो वार्षिक उत्सव फरक तरिकाले मनाएको छ। संस्थाले आइतबार राप्ती गाउँपालिका 8 पिपरीमा रहेको नीलसागर सेवा आश्रममा रहेका मानसिक सन्तुलन गुमाएका तथा बेसहाराहरूलाई सहारा स्वरूप 25,000 बराबरको 31 थान उनको न्यानो टोपी, 15वटा प्लास्टिकको कुर्सी, 1 थान स्टिल दराज र खाजा खुवाउनुको साथै सम्मान गरेर आफ्नो 11औं वार्षिक उत्सव मनाएको छ। संस्थाका अध्यक्ष देवप्रसाद चौधरीको अध्यक्षता एवं 5 नम्बर वडा अध्यक्ष गोवर्धन राउतको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। नीलसागर सेवा आश्रम दाङका संयोजक प्रकाश विष्ट, संरक्षक छविलाल भैया मगर, मन्जु विष्ट, संस्थाका सल्लाहकार लेखा तथा सुपर्यवेक्षण समिति, विभिन्न उपसमिति तथा सञ्चालक समितिका पदाधिकारीहरूको सहभागिता रहेको थियो। हाल आश्रममा जिल्लाको भालुबाङदेखि तुलसीपुरसम्मका 31 जना सडक आश्रितहरूको उद्धार गरी राखिएको छ। यसैबीच शान्ति महिला समूहले नीलसागर असहाय, अशक्त तथा ज्येष्ठ नागरिक सेवा केन्द्र दाङलाई खाद्यान्न सहयोग गरेको छ। राप्ती गाउँपालिका 1 भालुबाङका महिला समूहका अध्यक्ष गोमाया केसी, अन्जु विष्ट, दिपा केसी लगायत सम्पूर्ण सदस्यहरूबाट बेसहारा, असहाय तथा अशक्तहरूको लागि दाल, चामल, बिस्कुट, फलफुल, चिनी, चियापत्ती लगायतका सामग्री सहयोग गरेको छ। गढवा गाउँपालिका वडा नम्बर 8 कोइलाबासबाट बिना भन्सार जाडो याममा लगाउने उनका कपडा, पन्जा, टोपी र मोजासहित दुईजना भारतीय नागरिकलाई इलाका प्रहरी कार्यालय गढवाको गस्ती टोलीले गढवाको जमुनीबासबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको बलरामपुर जिल्ला तुलसीपुर बस्ने 20 वर्षका युसुफ सिद्दिकी र सोही ठाउँ निवासी 25 वर्षका जावेद अहमद सिद्दिकी रहेका छन्। उनीहरूबाट प्रहरीले रा 1 प 3383 नम्बरको एउटा मोटरसाइकल पनि बरामद गरेको छ। व्यापार प्रयोजनको लागि सामान्य उनीजन्य लुगा भारतको तुलसीपुरबाट खरिद गरी दाङ, प्युठान तथा रोल्पा जिल्लामा कपडा बढी मूल्यमा बेच्ने गरेको पाइएको छ। पक्राउ गरिएको सामानको बजार मूल्य भारतीय रुपैयाँ 35,000 बराबरको रहेको प्रहरी निरीक्षक भरतसिंह राठोरले जानकारी दिएका छन्। पक्राउ परेका दुवैजनालाई प्रहरी हिरासतमा राखिएर थप अनुसन्धान गरिने प्रहरीले बताएको छ। केही दिन पहिले इलाका प्रहरी कार्यालय गढवाले 54वटा गोरुसहित कोइलाबासबाट आउन लागेको दुई भारतीय नागरिकलाई पनि पक्राउ गरेको थियो। नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज राप्ती आँखा अस्पताल, छन्दकाले बाबु नारायणी आँखा अस्पताल र लमही आँखा अस्पतालको सार्वजनिक परीक्षण कार्यक्रम सोमबार लमहीमा सम्पन्न भएको छ। नेपाल नेत्रज्योति संघ दाङका उपसभापति रेमबहादुर खड्काको अध्यक्षता एवं प्रदेश नम्बर 5 का प्रदेशसभा सदस्य रेवती रमन शर्माको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि शर्माले संस्था पारदर्शी, जवाबदेही र सुशासनयुक्त हुनका लागि सार्वजनिक परीक्षण हुन आवश्यक रहेको बताएका छन्। सार्वजनिक परीक्षणले सेवाग्राहीहरू सूचित हुने उनले बताएका छन्। दाङसहित राप्ती र बहादुरगञ्जमा अन्धोपन निवारण गर्न नेपाल नेत्रज्योति संघले खेलेको भूमिकाको सराहना गर्दै नेत्रज्योति संघ मार्फत सञ्चालित सेवाहरूलाई थप प्रभावकारी बनाउन आफूले प्रदेश स्तरमा पहल गर्ने आश्वासन दिएका छन्। कार्यक्रममा लमही नगरपालिकाका प्रवक्ता तथा 5 नम्बर वडाध्यक्ष भीमबहादुर केसीले नेपाल नेत्रज्योति संघले आँखा स्वास्थ्य सेवाको क्षेत्रमा धेरै राम्रो काम गरेको बताएका छन्। उनले संस्थालाई आत्मनिर्भर बनाउन जोड दिनुपर्ने भन्दै स्थानीय सरकारले गर्दै आएको सहयोगलाई निरन्तरता दिने बताएका छन्। यस्तै नेपाल नेत्रज्योति सङ्घ दाङका सल्लाहकार ढुन्डीराज लामिछानेले आँखा स्वास्थ्य सेवालाई राज्यको दायित्वभित्र पार्नका निमित्त नीतिगत त्रुटिहरूलाई सच्याउँदै स्थानीय र प्रदेश सरकारले बजेटको व्यवस्था गरी प्रदेश स्तरका आँखा स्वास्थ्य समस्यामा परेका बिरामीलाई निशुल्क उपचारको व्यवस्था गर्न जरुरी रहेको बताएका छन्। सङ्घका दाङ शाखा सचिव सुरेन्द्र खड्काको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सूचना अधिकृत बालाराम खड्का र नेपाल पत्रकार महासङ्घ दाङका उपाध्यक्ष लीला शाहले गरेका थिए। राप्ती गाउँपालिकाको वडा नम्बर 6 मा आइतबारदेखि 7 दिने ढकिया बुनाई तालिम सुरु भएको छ। राप्ती गाउँपालिका 6 नम्बर वडा कार्यालयको आयोजना एवं अस्ट्रेलियन एड, कारितास अस्ट्रेलिया र कारितास नेपालको सहयोगमा पत्थरगढवामा तालिम सुरु भएको हो। वडाध्यक्ष वेदप्रसाद चौधरीको अध्यक्षतामा भएको तालिम उद्घाटन कार्यक्रममा वडा सदस्यहरू पुरन चौधरी, तारा चौधरी, मुक्त कमैया समाज दाङका अध्यक्ष हरिचन्द्र चौधरी र बगर कृषि सहकारी संस्था सिसनियाका सचिव दलबहादुर घरती लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। 32 जना महिलाहरूको सहभागिता रहेको तालिमको प्रशिक्षकमा गंगादेवी चौधरी र सुशीला चौधरी रहेका छन्। कार्यक्रमको सञ्चालन वडा सचिव मंगल प्रसाद चौधरीले गरेका थिए। सिद्ध बाबा अर्थात् कृष्णबहादुर गिरीलाई जिल्ला अदालत सुनसरीले धरौटीमा छाड्न आदेश दिएको छ। बलात्कार गरेको आरोपमा प्रहरी हिरासतमा रहेका कृष्णदासलाई जिल्ला अदालत सुनसरीले सोमबार 3 लाख धरौटीमा छाड्न आदेश दिएको हो। न्यायाधीश राधाकृष्ण उप्रेतीको इजलासले गिरीलाई धरौटीमा छाड्न आदेश दिएको श्रेष्ठदार नगेन्द्र केसरी पोखरेलले जानकारी दिएका छन्। 4 कार्तिकमा महिला अनुयायीमाथि करणी गरेको आरोप लागेका कृष्णदास 16 मङ्सिरमा पक्राउ परेका थिए। र उखु किसानलाई पैसा नदिने उद्योगीलाई कारवाही गर्न संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिले सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबार बसेको बैठकले किसानको पैसा तत्काल दिलाउन र आलटाल गर्ने उद्योगीलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको हो। उखुको पैसा नदिएको भन्दै आन्दोलनरत उखु किसानहरू संसदीय समितिमा उपस्थित भएर आफ्नो समस्या सुनाएपछि समितिले यस्तो निर्देशन दिएको छ। बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले चिनी मिलका सञ्चालकहरू भागेको बताएका छन्। उनले किसानहरूको उखुको पैसा नतिर्ने अन्नपूर्ण सुगर मिलका मालिक राकेश अग्रवाल र महालक्ष्मी सुगर मिलका मालिक वीरेन्द्र कनौडिया सम्पर्कमा नरहेको र सरकारले खोजिरहेको बताएका छन्। समितिमा उपस्थित भएका उखु किसानहरूले अन्नपूर्ण सुगर मिलले 50 करोड र महालक्ष्मी सुगर मिलले 21 करोड रुपैयाँ किसानलाई नतिरेको बताएका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
नीलसागर सेवा आश्रममा एक पुरुषको मृत्यु। स्यानी घोषमा सञ्चालन बिना नै मगर होमस्टेको उद्घाटन। कपडा सहित दुई भारतीय नागरिक जमुनीवासबाट पक्राउ। लमही आँखा अस्पतालको सार्वजनिक परीक्षण कार्यक्रम लमहीमा सम्पन्न। र सिद्ध बाबालाई 3 लाख धरौटीमा छाड्न सुनसरी जिल्ला अदालतको आदेश। उखु किसानको पैसा नदिने उद्योगीलाई कारवाही गर्न सरकारलाई संसदीय समितिको निर्देशन।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।